नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई नेपाल पूर्वाधार टिभीमा स्वागत छ। आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष बलराम खतिवडा हुनुहुन्छ। खतिवडासँग हामी इपानको निर्वाचनका विषयमा कुराकानी गर्दैछौँ। खतिवडा सर, तपाईँलाई स्वागत छ।
यस, धन्यवाद।
नेपालीमा एउटा उखान छ, सोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने उखान छ। तपाईँ वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवारी दिनुभयो, तर फेरि पछि चाहिँ उपाध्यक्षमै बस्नुभयो नि, किन छोड्नुभयो, के का लागि छोड्नुभयो?
मैले तपाईँको उखानलाई नै बाटै सुरु गर्नुभयो। त्यस्तो होइन, हामी झोलमा डुबेका छैनौँ। हामीले चाहिँ इपानलाई अझ मजबुत बनाएको छौँ। हामीले एउटा चाहिँ धेरै वर्ष पहिलादेखिको इपानको चाहिँ निर्वाचनमा जुन विवाद भइरहेको थियो, त्यो विवाद चाहिँ विभिन्न इस्युमा हुन्थ्यो, विधानको कुराहरूलाई लिएर हुन्थ्यो। त्यसलाई चाहिँ गर्दाखेरि विवाद गर्ने समूह जहिले पनि बाहिर हुन्थ्यो, एउटा समूह भित्र हुन्थ्यो, अब जुन जित्ने समूह भनौँ, र एउटा समूह जहिले पनि बाहिर हुन्थ्यो। तर यसपालि हामीले के गरेका छौँ, मलाई हेरेन, मैले चाहिँ यो संस्थालाई हेरेँ, सेक्टरलाई हेरेँ, होइन, र यो सबै साथीहरूलाई समेटेर ल्याएर हाम्रो चाहिँ मुख्य एजेन्डा भनेको विधान संशोधन गरेर सबैको लागि सहज इपान बनाउने भन्ने मुद्दा लिएर उठेको हो हामी मेरो समूह। र यो हामीले साधारण सभाबाट पास भइसकेपछि सबै साथीहरूको सहयोग भयो। अब उता अर्को टिम भनौँ न त्यतिखेर, अब अहिले त हामी एउटै टिम भइसक्यौँ, त्यो उता अर्को टिमको साथीहरू पनि सबैले सहयोग गरेर हामी हाम्रो सहमतिमै चाहिँ विधान संशोधन भयो। विधान संशोधन भइसकेपछि सबैको लागि चाहिँ अब कुनै इपानमा त्यो यो जुन कार्य समितिमा आउनको लागि, पदाधिकारी आउनको लागि कुनै व्यवधान छैन। अब त्यस कारणले चाहिँ यो कुरा सहमति भइसकेपछि हामीलाई पदको कुराको लागि हामी उठेको होइन भनेर मैले तपाईँलाई पनि र अरू मिडियामा पनि मैले पटक पटक भन्दै आएको थिएँ। मैले त्यो संशोधन गरौँ, सबै उहाँहरूलाई पनि मान्नलाई पनि हामी त्यतिखेर तयार थियौँ, होइन। अब यो आवाज उठाउनको लागि पनि अब चाहिँ एउटा नेतृत्व लिनुपर्ने अवस्था थियो। त्यसपछि मैले लिएँ र पछि सहमति भयो, साथीहरू सबैको सहयोग भयो, सल्लाहले चाहिँ अनि हामी लास्टमा गएर हामी चाहिँ मिलेर आयौँ। त्यो मिल्नु नै राम्रो थियो। म हारेको होइन, मैले जितेको भन्छु।
फेरि पदका लागि हामी लडाइँ आउनु भन्नु भएन। तपाईँको समूहको सबै प्रकाश दुलाल महासचिवमा हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुभयो, तपाईँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुभयो, सचिव बनाउनु भयो, अरू सदस्यहरू पनि ल्याउनु भयो। भनेपछि त तपाईँहरूको लडाइँ पनि पदका लागि छ नि त। यदि तपाईँहरू चाहिँ होइन संस्थालाई जोगाउने एउटा बनाउने भनेर पद चाहिँदैन भन्नुभयो, तर तपाईँहरू त्यो समूह बनाएर जुन समूह बनाउनु भएको थियो त्यहाँको त सबै फेरि उता चाहिँ कोही उपाध्यक्ष छिर्नुभयो, कोही सचिव छिर्नुभयो, कोही सदस्यमा छिर्नुभयो भनेपछि तपाईँहरूलाई पनि पद चाहिने रहेछ नि त।
होइन होइन, यस्तो हो, यस्तो हो।
तपाईँहरूको लडाइँ पदका लागि पनि रहेछ नि त।
पहिला इस्यु लिएर बढ्दाखेरि त टिम त बन्यो। मैले टिम पनि तपाईँको नोमिनेसन गर्ने भन्दा एक दिन मात्रै पहिला बनाएको, किनभने त्योभन्दा पहिला नै सहमति भइहाल्छ कि भनेर टिम नबनाइकनै बसिरहेको थिएँ। मैले सहमति गर्न नै मैले प्रयास गरेको थिएँ। अब प्रयास गर्दा गर्दा अनि हामी बाध्य भएर टिम बनाउनु पऱ्यो। अनि टिम बनाइसकेपछि अब साथीहरू त्यही हो, काहीँ न काहीँ एडजस्ट गर्ने कुरा हो। हाम्रो दुवै पक्षको सहमतिमा चाहिँ अब कोही साथीहरूले चाहिँ त्यहाँ जानुभयो, अब मलाई पनि अब साथीहरूले बस भन्नुभयो। अब मैले पनि अब सेक्टरको लागि राम्रै हुन्छ भनेर त्यो सोचेर मैले चाहिँ नाइ भन्दा भन्दा मलाई पनि साथीहरूले चाहिँ रिक्वेस्ट गरेर म बसेँ। अब यस्तो हो, अब यत्रो इस्यु लिएर गएको झन्डै आधा आधी मान्छे त्योभन्दा बढी नै सायद यो अभियानमा हुनुहुन्थ्यो, उहाँहरूको पनि मन राखिदिनु पऱ्यो भनेर हामी सल्लाह गरेर त्यसपछि अनि बसेको। तर त्यस्तो हामी बार्गेनिङ गरेर हामीलाई यतिवटा चाहिन्छ, यो चाहिन्छ भनेर हामी भनेनौँ। जहाँ जहाँ एडजस्ट गर्न मिल्छ त्यहाँ त्यहाँ हामी बसेको
ओके, ठिक छ। फेरि तपाईँहरूले त त्यही निर्वाचनको अघिल्लो दिन जुन दिन मनोनयन दर्ता भयो त्यही दिन चाहिँ तपाईँहरूले त फेरि हस्ताक्षरै गरेर चाहिँ हाम्रो चाहिँ के अरे सदस्य 683 मध्ये हाम्रो आधाभन्दा बढी चाहिँ हाम्रो सदस्य भनेर हस्ताक्षरै गरेर इपान पुग्नु भएको थियो। त्यहाँ विधान संशोधनको माग राखेर चाहिँ दर्ता पनि गर्नुभएको थियो।
हो।
अनि तपाईँहरू जित्ने अवस्था हुँदाहुँदै जित्ने अवस्थाको दाबी गर्दा गर्दै किन ब्याक हुनुभयो त?
यस्तो हो, मैले चाहिँ त्यो जित्ने भन्दा अघि पनि भने नि, हामी सबैले जित्नको लागि चाहिँ मैले चाहिँ हामी सहमति गऱ्यौँ। त्यसमा हो हस्ताक्षर पनि भएको थियो, विधान संशोधन गरेर चुनाव गरौँ भन्ने हस्ताक्षर भएको थियो। अब त्यसमा हामी साधारण सभाले विधान संशोधन गरेर त्यसपछि हुने जुन जस्तो विधान बन्छ त्यही हिसाबमा चाहिँ साथीहरूलाई एडजस्ट गर्नेको लागि सबैजना सहमत भइसकेपछि त हाम्रो त्यो माग त त्यहीँ पुरा भइहाल्यो नि। त्यसपछि अनि हामी अब फेरि एकदमै उताको साथीहरूसँग हामी सम्पर्कमै थियौँ, कुराकानी भइरहेको थियो, अब के गर्दा राम्रो हुन्छ भनेर। अनि त्यसपछि हामी सबैजना सहमति गऱ्यौँ। सहमति गर्दाखेरि म तलमाथि भन्ने कुरा अलिअलि भयो, तर त्यसमा त्यस्तो दुःख छैन। अब हिजो हेर्नुभयो होला उहाँले पद जुन शपथ ग्रहण कार्यक्रममा सायद इपानको इतिहासमा पहिलोचोटि होला सेक्टरका सबै साथीहरू आएर त्यत्रो ठुलो चाहिँ व्यापक चाहिँ सहभागिता भएको थियो, सबैजना खुसी थिए होइन। अब इपानमा नजोडिरहेका साथीहरू, आउन नखोजिरहेका साथीहरू पनि सबैजना आएर चाहिँ त्यहाँ चाहिँ हिजो चाहिँ त्यो देख्नुभयो, तपाईँले पनि देख्नुभयो, सबैले देखाएका छन्, मिडियाले देखाएको छ। त्यो राम्रो पक्ष हो। त्यस कारणले चाहिँ हामी सबैले जितेको हो, हामी सबैले जितेको, संस्थाले जितेको हो।
अब सेक्टरले जितेको भनेर म भन्छु यसलाई।
अब तपाईँले विधान संशोधनको कुरा गर्नुभयो, अलिअलि खुलस्त बनाइदिनु त। अब यो विधान चाहिँ के के संशोधन भयो, अब ऊर्जाका सबै मान्छेहरू चाहिँ यसमा कसरी जोडिने अवस्था बन्यो त?
यस्तो थियो पहिलाको विधानमा चाहिँ, हाम्रो विधानमा चाहिँ अब कार्य समितिमा प्रवेश गर्नको लागि पहिला सदस्य हुनुपर्ने, सदस्यबाट चाहिँ एउटा कार्यकाल पुरा गरेपछि पदाधिकारी, त्यो पदाधिकारीको कार्यकाल पुरा गरेपछि फेरि वरिष्ठ उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान थियो। अहिले चाहिँ हामीले अध्यक्ष बाहेक वरिष्ठ उपाध्यक्षसम्म सिधै अब चाहिँ अब हामीले चाहिँ प्रतिस्पर्धा गर्न पाउने खालको चाहिँ संशोधन गऱ्यौँ होइन। त्यसमा छन् अब कम्पनीका प्रोजेक्ट बनाएका, अब जस्तै कम्पनीका सञ्चालक सिओहरू मध्येबाट नै हामीले चाहिँ सदस्यता आउने र निर्वाचनमा भाग लिन पाउने भन्ने प्रावधान त यथावतै छ। अब कुनै राजनीतिक दलमा आबद्ध नभएका साथीहरूले चाहिँ वरिष्ठ उपाध्यक्ष र अध्यक्षको लागि चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध भएको हुनु नहुने भन्ने एउटा हामीले राखेका छौँ, किनभने हामीले संस्थालाई चाहिँ पुरा व्यावसायिक बनाउने हाम्रो उद्देश्य हो। र अबको विधान भने चाहिँ अब तपाईँले यहाँ त्यहाँ कुरा पनि उठ्यो अस्ति हाम्रो, म 5वटा प्रोजेक्ट बनाइसकेँ, त्यो 2-3वटा प्रोजेक्ट मेरो चाहिँ लिस्टिङ भएको छ, सेकेन्डरी मार्केटमा कारोबार पनि गरिरहेछ, म राम्रोसँग अरू पनि प्रोजेक्ट बनाउँदैछु, तर म चाहिँ सदस्यमा के अरे म अयोग्य भएँ भनेर त्यहाँ कुरा पनि उठाएको थियो होइन। तर यस्ता कुराहरूलाई चाहिँ सम्बोधन भयो। अब चाहिँ साथीहरू एकैचोटि चाहिँ पदाधिकारीमा लड्न पाउनुहुन्छ, सबभन्दा ठुलो कुरा यो हो। र वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान पनि हामीले हटाइयो। र अब अर्कोपल्टदेखि अध्यक्षको पनि चुनाव हुन्छ, सबैमा चुनाव हुन्छ। चुनाव अथवा प्रतिस्पर्धाबाट चाहिँ जो आउँछ उसलाई चाहिँ हामीले चाहिँ अगाडि लिएर जान सकिन्छ। र चुनावै गर्नुपर्छ भन्ने पनि छैन, अब यो खुल्ला हुँदाखेरि सहमति पनि हुनसक्छ होइन। अब जे भए पनि अब चाहिँ यो विधानको कारणले यो चुनावको बेलामा र अघि पछि पनि यस्तो कुराहरू सुन्नु पर्दैन। अब
यो मलाई एउटा कुरा क्लियर गरिदिनुहोस्, यो इपान भने ऊर्जा उद्यमीहरूको संस्था हो।
हो।
यदि त्यो ऊर्जा उद्यमीहरूको संस्था हो भने तपाईँको शब्द लिएर भने यो ऊर्जा उद्यमीहरूको संस्थाले भने कर्मचारीलाई चाहिँ उम्मेदवार बनाए, कर्मचारीलाई उम्मेदवार बनाए भनेर पछिल्लो उसमा चाहिँ धेरैजनाको त्यहाँ चाहिँ तपाईँहरूको संस्थाको सदस्यहरूको चाहिँ एकदम गुनासो सुनिन्छ क्या।
होइन, हाम्रो विधानले चाहिँ कम्पनीको सञ्चालक र सिओ सम्मको लागि चाहिँ कम्पनीको बोर्ड माइन्डेडबाट निर्णय गराएर ल्याएर पेस गरेपछि मात्रै उम्मेदवार बन्न पाइन्छ। अब कर्मचारी सञ्चालक रहेछन् भनेदेखि त अब उहाँले पाउनुभयो, तर कर्मचारीले मात्रै चाहिँ त्यो चुनावमा अथवा कार्य समितिमा आउन पाउँदैन।
भनेको उम्मेदवारी दिने बेला त्यो म चाहिँ सञ्चालक हुँ, सिइओ हुँ भनेर त्यो पेस गरेको छ, धेरैजना कर्मचारी देखिन्छ क्या।
छ होइन, अहिले यस्तो भयो, तपाईँले पहिला देखेका कर्मचारीहरू अहिले चाहिँ लाइसेन्स लिएर प्रोजेक्ट बनाउन थालिसकेका छन् कतिपय साथीहरू, त्यस्तो होला, त्यस्तो छैन, त्यो चाहिँ एकदमै फेयर छ। त्यसमा चाहिँ सञ्चालक अथवा सिओभन्दा बाहेकले चाहिँ त उसको त उम्मेदवारी नै रद्द हुन्छ, त्यो प्रमाण पेस गर्नुपर्छ।
ए उम्मेदवारी रद्द हुन्छ, उम्मेदवारी। ए ओके ओके।
त्यो
अर्को अब पोलिटिकल उसमा पनि सक्रिय भएको, राजनीतिक पार्टीमा सक्रिय भएको मान्छे पनि त्यसले चाहिँ उम्मेदवारी हुन नपाउने भन्ने, उम्मेदवार हुन नपाउने,
हो। उम्मेदवारीको खास गरी अध्यक्ष र वरिष्ठमा चाहिँ हामीले चाहिँ त्यो प्रावधान राखेका छौँ।
त्यसमा चाहिँ अलिकति कडाइ भयो।
र इपानमा कुनै पनि कार्य समिति बस्दाखेरि कुनै पनि पोलिटिकल पार्टीमा
फेरि अहिले जति पनि नेतृत्वमा भएको छन् ती सबै चाहिँ पोलिटिकल रङ भएको छन्, तिनले पनि प्रमाण पेस गरेका छन् म छैन भनेर।
अब अहिले चाहिँ यस्तो हो, अब कुनै बेला राजनीतिमा सक्रिय थिए होला नि साथीहरू, र अहिले आएर चाहिँ हामीले हेर्दा व्यावसायिकै किसिमले हामीले हेरिराखेका छौँ। अब काहीँ त्यस्तो उजुर बाजुर परेको छैन। अब अहिले चाहिँ हामी चाहिँ सबै त्यहाँभित्र गएपछि हामीले यो पोलिटिकल यो पार्टी ऊ पार्टी भन्दैनौँ, सबै व्यावसायिक भनेर हामी हेर्छौँ।
यो तपाईँले त अलि छोटो समय भयो तर तयारी गर्न, अलि तपाईँले पनि पछिल्लो 2-4 दिन चाहिँ तपाईँहरूले अलिक व्यापकै तयारी गरे जस्तो देखिन्थ्यो, रात दिन बिहान लागे जस्तो देखिन्थ्यो।
हो,
एभरेस्ट होटलको सातौँ तलामा बस्नुभएको थियो तपाईँहरू, त्यहाँबाट प्लान बनाइरहनु भएको थियो। कति खर्च आयो चुनावको?
खासै खर्च आएको छैन मलाई अहिलेसम्म। मलाई कति खर्च आयो मैले कहीँ पेमेन्ट पनि गर्नु परेको छैन। अब हामी चाहिँ
होइन, मैले तपाईँलाई अलिकति काट्छु है। बाहिर चाहिँ के भन्दा रहेछ भने उद्योग वाणिज्य महासङ्घ चाहिँ त्यो सिएनआईको भन्दा पनि ठुल्ठुला संस्थाहरूको भन्दा पनि धेरै खर्च गरे योपाला डेभलपरहरूले चुनावमा एकदमै बढी गरे भन्ने सुनिन्छ नि।
होइन हाम्रो समूहले हामी विभिन्न ठाउँमा बसेका छौँ, एभरेस्ट होटलमा मात्रै होइन, र कुनै पनि बिल मेरो हातमा परेको छैन। अब कुनै साथीले त्यहीँ स्वतः स्फूर्त आएर चाहिँ पेमेन्ट गरिदिनुहुन्छ। हामी खासै के थियो, हामी त्यस्तो चाहिँ एकदम भोज भतेर चाहिँ एकदम चाहिँ ऊ थिएन। हामी हल्का चाहिँ के थियो, हामी चाहिँ त्यो अब चिया कफीमै हामी बसेका थियौँ, कुकिजमा बसेका थियौँ। तपाईँहरूलाई नै हामीले पत्रकार सम्मेलन गर्दा नि चिया र कुकिज मात्रै खुवाएर पठायो एभरेस्ट होटलमा, होइन। अब त्यस्तो थिएन हाम्रो, त्यस्तो ठुलो तडक भडक त्यस्तो थिएन, हामी इस्युमा थियौँ। र अब धेरै साथीहरूले चाहिँ त्यस्तो ठुलो बिल केही पनि छैन, जो अगाडि आउँछ उसले चाहिँ पेमेन्ट गरेर गएको हो, त्यस्तो ठुलो खर्च केही पनि आएको छैन हाम्रो समूहमा।
यहाँनिर अलिकति निर्वाचनलाई जोडौँ न, तपाईँहरू त्यहाँ चाहिँ एभरेस्टको सात तलामा बसेर बनाएको प्लानले त काम गरेन नि, तपाईँहरू त सफल हुन सक्नु भएन, खालि पदहरू एक दुईवटा पदहरू पाउनुभयो होइन।
त्यो बाहेक त तपाईँहरू सफल हुन नसके जस्तो देखियो नि त। तपाईँ त इपानमा पुरै नेतृत्वै गर्ने हिसाबले चाहिँ त्यो त्यहाँ प्लान बनाएर बस्नु भएको थियो नि
होइन नि, होइन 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 होइन, त्यस्तो त्यो तपाईँको अलिकति बुझाइ फरक पऱ्यो। हामी त्यहाँ बसेर प्लान गरेको, हामी विधानकै कुरा गर्दै थियौँ। हामी त्यहाँ पनि हामीले विधानकै कुरा गऱ्यौँ र एक दिन अगाडि पनि हामीले विधानकै कुरा गरेका थियौँ। यो कुराहरू समेटियो भने हामी सहमति गर्न पनि तयार छौँ पनि मैले पटक पटक भन्दै आएको हो, होइन। मान्छे एकचोटि अब टिम बनाएर उठिसकेपछि साथीहरूले चाहिँ केही केही पद चाहिँ पाउनुपर्छ भन्ने चाहिँ फेरि एउटा यो अलिअलि संस्कार जस्तै पनि भएको छ। त्यसले गर्दा अलिकति पछि हामीलाई सहमति गर्ने बेलामा गाह्रो भएको हो, जुन हामीमा माथिमा त्यस्तो केही पनि थिएन। र एभरेस्ट होटलमै बस्दाखेरि पनि हामी चाहिँ विधानकै लागि भनेर चाहिँ त्यता साथीहरूले चाहिँ साथ दिएको हो। र त्यो अब हाम्रो उता अरू अर्को समूहसँग पनि त्यो कार्य समितिले पनि हामी चाहिँ विधान संशोधन गर्ने भन्ने करिब करिब हामीले निर्णय गरिसकेका थियौँ। साधारण सभा पास हुन्छ कि हुँदैन भन्ने चाहिँ एउटा धेरै साथीहरूलाई शङ्का थियो। त्यो हामीले मजाले चाहिँ सम्पूर्ण उपस्थित सदस्यहरूको सहमतिमा पास भएपछि सबैजना अहिले खुसी भएको अवस्था हो।
होइन। तपाईँहरू दुईवटा ऊर्जामा अब अलिक ठुलो ऊ पनि भयो, दुईवटा समूह बनाएर चुनाव लड्नुभयो होइन।
हो
जुन दुईवटा चाहिँ समूह भयो, एउटा तपाईँको भयो, हाम्रो एउटा चाहिँ उत्तम लामाको नेतृत्वमा दुईवटा समूह बनाउनु भयो।
हो,
तपाईँहरू 2-2:30 बजे 3 बजीदेखि वार्ता गर्न थाल्नुभयो, राति 12-1 बजे सहमति गर्नु रहेछ, दिउँसो किन गर्नु सक्नु भनेको राति नै गर्नुपर्ने भन्ने के हो?
होइन होइन
तपाईँहरू त्यो दौडधुप कहिले यता बसेको छ उता बसेको छ, के के मिलेको थिएन र अनि राति त्यति बेला चाहिँ के मिल्यो र अनि चाहिँ सहमति गर्नुभयो?
होइन, यस्तो थियो, उत्तमजीको र मेरो कुरा बिहानै भएको थियो होइन। अब यसरी यसरी जाने भनेर जुन अब साधारण सभा उद्घाटन सत्र सकियो, हामी बिहानदेखि नै कुरा गरिरहेको थियौँ र उहाँको र मेरो बिचमा खासै त्यति धेरै ठुलो थिएन होइन। अब यो जुन विधान संशोधन प्रस्ताव जुन अध्यक्षले ल्याउनु भएको थियो त्यसमा केही संशोधन प्रस्तावसहित पास गर्ने भन्ने पनि सहमति भएको थियो। अब त्यो अनुसार जुन भयो पनि, र त्यसपछि अब उहाँको र मेरोमा समस्या रहेन। त्यसपछि फेरि हाम्रो अन्तिम अन्तिममा टिम त बनिहाल्यो। अनि टिममा बनेको साथीहरूलाई, केही साथीहरूलाई चाहिँ अब कोही तुरन्तै सम्पर्कमा नआउने, कोहीलाई चाहिँ अब चाहिँ त्यो अब कुरा गर्दाखेरि मनाउन अलिकति समय लाग्ने, अझ पनि केही साथीहरू राम्रो साथीहरू छुट्या छन्, उहाँहरूलाई पनि हामीले काहीँ न काहीँ एड्रेस गर्नुपर्छ भन्ने चाहिँ हामी दुवै समूहको चाहिँ अब चाहना पनि छ। अब त्यो गर्दा गर्दै अलिकति फेरि अब फेरि निर्वाचनको प्रक्रिया सुरु भइसकेको थियो, त्यो प्रक्रियाले पनि उहाँहरूको निर्वाचन प्रक्रिया पनि मिलाउनु पर्ने, यो सबैले गर्दाखेरि चाहिँ अब सहमति गर्दा गर्दै अलिकति ढिला भएको हो, झन्डै राति नै भएको, समय त पहिला नै भइसकेको थियो, फेरि अब त्यो घोषणा गर्दा चाहिँ राति पुग्यो।
इपान भने पनि अब त्यो चाहिँ पदबाणी संस्था जस्तो भयो क्या सर। जस्तो तपाईँको उपाध्यक्ष 7 जना, यसपालि 2 जना थपियो, सचिव 2 जना थपियो, 27 जना गयो होइन कमिटी।
यस्तो भयो।
तपाईँको एउटा मिटिङ हल पनि नअट्ने गरी यत्रा मान्छेलाई चाहिँ किन पद बाँड्नु?
होइन होइन, यसरी हेरौँ न, पद बाँड्ने भन्दा पनि इपानमा अहिले धेरै समस्याहरू पनि छन् र संस्था धेरै ठुलो पनि भइसक्यो। यसमा चाहिँ अलिकति प्रादेशिक संरचना अनुसार चाहिँ गठन भएको हो। जस्तै 7वटा प्रदेश हेर्ने गरी होइन, 7जना उपाध्यक्ष र 7जना सचिव, त्यो हिसाबले बनाएको हो। अब सबै प्रदेशमा चाहिँ प्रोजेक्टहरू छन्, समस्याहरू छन्, यसलाई चाहिँ कार्यविभाजन गर्नुपर्छ र सबै फेरि हामी सम्पूर्ण पूर्ण समय चाहिँ हामी इपानलाई दिन सक्ने पनि होइन। हामी आफ्नो पनि व्यवसाय छ, आफ्नो प्रोजेक्ट छ, सबै अब त्यसको लागि पनि हामीले चाहिँ अलिकति वर्क चाहिँ जस्तै बाँडफाँड गर्दाखेरि, कामको बाँडफाँड गर्दाखेरि सहज होस् भनेर चाहिँ यो चाहिँ कन्सेप्ट लागेको
अब वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष नहुने व्यवस्था गर्नुभयो तपाईँहरूले होइन, चुनाव लड्नै पर्ने व्यवस्था गर्नुभयो, अरू पदहरू पनि सबै खुल्ला गर्नुभयो, बाहिरको मान्छेलाई पनि खुल्ला गर्नुभयो होइन, सदस्यहरू पनि त्यो अनुसारले बढे।
हो।
अझ आगामी वर्षहरूमा 1000भन्दा क्रस होला, 1200 जति चाहिँ तपाईँको लाइसेन्स के अरे गरेर काम गरिरहेको छन्, 1200 पुग्लान्।
छ
अब यो जम्मै खुला गरिसकेपछि विधान मिलाइसकेपछि अब तपाईँ अध्यक्षमा त लड्ने होला नि।
त्यो अब भर्खर अहिले हामी चाहिँ यहाँ सेल्फ ल्यान्डिङ गरेका छौँ, सब सहमतिले राम्रो भएको छ। त्यो बेला आएपछि त्यो त्यतिखेरको कुरा हो, त्यो कुरा अहिले नै भन्न अलि हतार हुन्छ
ओके, अब म तपाईँलाई अन्तिम एउटा प्रश्न सोध्छु। भर्खरै सरकारले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ जलविद्युत आयोजनाहरूको चाहिँ लाइसेन्स खारेज गर्न थालेको छ, त्यो चाहिँ उहाँहरूले चाहिँ समयमा काम गर्नु भनेर खारेज गर्न थाल्नु भएको छ। तपाईँहरू त लाइसेन्स लिने, बेच्ने, कमाउने अनि काम नगर्ने भन्ने जस्तो बुझियो नि त सरकारको मनसा हेर्दा। त्यसो हेर्दा त धेरैवटा चाहिँ 2-3 दर्जन प्रोजेक्टहरूको चाहिँ लाइसेन्स खारेज गर्दा तपाईँ त लाइसेन्स बोक्नु हुँदो रहेछ, बेच्नु हुँदो रहेछ, काम गर्नुहुन्न रहेछ नि त।
होइन नि। हामीहरूले लाइसेन्स काम नगरेको भए आज 4200 मेगावाट चाहिँ जुन उत्पादन कसरी हुन्थ्यो र अहिले करिब 5700 मेगावाट अहिले अन्डर कन्स्ट्रक्सनमा छ, त्यो कसरी हुन्थ्यो होइन? लाइसेन्स त सरकारले पनि बेचेकै हो, हामीले पनि त्यो प्रोजेक्ट पैसा तिरेरै लिएर चाहिँ अनि हामीले अगाडि बढाएर हो। यस्तो छ, अब पिपिए भएको छैन धेरै लामो समयदेखि, त्यस कारण मसँग मैले प्रोजेक्ट बनाउन चाहेँ भने मसँग लाइसेन्स छैन, अनि कोही साथीहरूसँग हामी इन्भल्भ भएर जानै पर्ने हुन्छ। र जति पनि प्रोजेक्टहरू बनाएको छन् मेरो विचारमा चाहिँ लाइसेन्स लिएको, आफै लाइसेन्स लिएर बनाएको प्रोजेक्ट धेरै कम होला। अब लाइसेन्स बेच्ने कुरा ठुलो कुरा होइन, प्रोजेक्ट बन्ने कुरा ठुलो कुरा हो। तपाईँको लाइसेन्स मैले लिएर प्रोजेक्ट बनाएँ भने त्यसमा के चाहिँ भयो त? अब एकजनाले मात्रै चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट बनाउन सक्ने कुरा छैन। अब यहाँ अब धेरै चाहिँ लगानी गर्नुपर्ने हुन्छ, समूह बनाएर गर्नुपर्ने हुन्छ।
बेचेको भन्दा पनि धेरै साथीहरू जोडेर चाहिँ त्यसलाई बनाएको भन्ने यसरी बुझौँ न। र केही आयोजनाहरू चाहिँ विभिन्न कारणले नबनेको चाहिँ धेरै वर्षदेखि नबनेको कारणले चाहिँ अहिले चाहिँ सरकारले पनि लाइसेन्स खारेज गर्ने भनेर भनेको छ। र त्यो खारेज गर्ने लिस्टमा पनि मैले अब हेरिसकेको त छैन, तर प्रोजेक्ट बन्दा बन्दै गरेको सक्न लागेको प्रोजेक्टको आयोजनाहरू पनि त्यसमा परेको छ भन्ने मैले सुन्नमा आएको छ। त्यो हामी हेरेपछि त्यसको विषयमा फेरि हामी छुट्टै अब हामी आवाज उठाउनेछौँ।
हुन्छ, आज हामीले खास गरी इप्पानको विधान, इप्पानको गएको निर्वाचनका विषयमा कुराकानी गऱ्यौँ। यो हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। भर्खरै हामी पनि अब यो अधिवेशन सकाएर चाहिँ अलिकति चाहिँ अब सबैजना चाहिँ अब सबै इप्पानका सदस्यहरू खुसी भएको अवस्था हो। अब इप्पान बलियो भएको छ, एकजुट भएको छ। अब हामीले चाहिँ सामूहिक रूपमा चाहिँ हाम्रो समस्याहरू उठाउँछौँ र सम्बन्धित ठाउँसम्म लैजानलाई यसले धेरै ठुलो सहयोग गरेको छ। र यो तुरुन्तै तपाईँले यसरी मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।